धेरै लाग्यो। अब इन्डक्सन डिडक्सन भनेपछि आगमन निगमन भनेर भन्छ। के हो त यो आगमन निगमन भनेको? आगमन र निगमन भनेको दुईवटा के हो त रिजनिङ गर्ने तरिका हो, दुईवटा तर्क दिने तरिकाहरू हुन्। तर्क प्रस्तुत गर्दा कस्तो तरिकाले गरिन्छ भन्दा कि त आगमनको तरिकाले तर्क प्रस्तुत गर्न सकिन्छ या त निगमनको तरिकाले चाहिँ तर्क प्रस्तुत गर्न सकिन्छ। अब जुन यो आगमन भन्ने तरिका छ, आगमन भन्ने तरिकामा अथवा इन्डक्सन भन्नेमा चाहिँ हामी के गर्छौँ त भन्दा विशिष्टबाट सामान्यतिर, ठिक छ, विशिष्टबाट सामान्यतिर, उदाहरणबाट सूत्रतिर भनेको स्पेसल केस। इन्डक्सनमा हामी के गर्छौँ, स्पेसलबाट केमा जान्छौँ त जेनेरलमा जान्छौँ। स्पेसलबाट यदि हामी जेनरलमा जान्छौँ भने त्यो चाहिँ इन्डक्सन हो। जस्तै के भन्न सकिन्छ होला, इक्जाम्पल दिउँ। मानौ साग, रायो साग अथवा यो रायो साग हो, यो हरियो छ, यो पालुङ्गोको साग हो, यो हरियो छ भनेपछि यहाँबाट एउटा कन्क्लुजन के निक्लिन सक्छ त, सबै सागहरू हरियो हुन्छ भन्ने एउटा कन्क्लुजन निक्ल्यो हो। यो भनेको चाहिँ इन्डक्सन भयो क्या। एक्जाम्पल हामीले हेऱ्यौँ, अरे यो साग पनि हरियो छ, अरे त्यो साग पनि हरियो छ, अरे त्यो साग पनि हरियो छ भने चाहिँ हामीले सोध्छौँ कि ए भने चाहिँ त सबै साग हरिया हुने रहेछ भन्ने हामी सोध्छौँ। तर त जहिले सही हुनुपर्छ भन्ने त छैन। यो इन्डक्सनको तरिका भनेको जहिले सही हुन्छ भन्ने चाहिँ छैन। ओके, यसमा कहिलेकाहीँ गल्तीहरू पनि आउँछ, इरोरहरू पनि आउन चाहिँ सक्छ। फुल प्रुफ टेक्निक चाहिँ होइन। त्यसपछि अर्को आउँछ डिडक्सन। डिडक्सन फुल प्रुफ छ, यसमा जेनरल्ली मिस्टेक हुँदैन। यसमा चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, सामान्यबाट विशिष्टतिर भनेको यहाँनिर हामी जेनरलबाट के गर्छौँ, स्पेसियलतिर हामी जान्छौँ, जेनरलबाट स्पेसियलतर्फ हामी जान्छौँ। जस्तै इक्जाम्पलको लागि सबै मान्छे मर्छ, राम एउटा मान्छे हो भनेपछि हामीले भन्न सकिन्छ राम पनि मर्छ, सबै मान्छे मर्छ, यो त सही कुरा हो। राम एउटा मान्छे हो, ल ओके, त्यो हामीलाई दियो भनेपछि राम पनि मर्छ, कन्क्लुजन निकाल्न सकिन्छ कि सकिँदैन? यसको मतलब यहाँनिर हामीले सामान्य कुरा के थियो, सबैभन्दा जेनरल कुरा के थियो भन्दाखेरि सबै मान्छे मर्छन्, यो सबैलाई थाहा भएको युक्ति हो, कुरा हो, कथन हो भनेपछि अन्ततोगत्वा राम पनि मर्छ भन्ने कुरा हो। हो, यसरी नै आगमन र निगमनमा काम गर्न सकिन्छ। आगमन र निगमनहरूमा यसरी नै हामीले हेरेर काम गर्न सकिन्छ। जस्तै अब यहाँ चाहिँ आगमनका प्रश्नहरू छन्। गाई स्तनधारी जनावर हो, चमेरा स्तनधारी जनावर हो। अब यहाँनिर चारवटा अप्सन दिएको छ। अब यहाँबाट हेर्नु पर्यो कि पहिलो जुन दुईवटा स्टेटमेन्ट दिएको छ यहाँबाट के चाहिँ निकाल्न सकिन्छ होला, यहाँबाट के चाहिँ निकाल्न सकिन्छ होला, कुन चाहिँ ठिक हुन्छ होला त भन्ने कुरा हो है। के भनिरहेछ क्वेसनले? The question says the cow is a mammal animal, bat is also a mammal bird, and the options are A, every mammal has born a baby, B, all baby born are mammals, C, egg laying is also mammals, D, all mammals give milk.
A number हुन्छ सर, ए नम्बर कि लास्टमा डी?
डी हुन्छ।
डी हुन्छ। तपाईहरुको आफ्नो तर्क पनि दिनुस्। ओके, ल यसलाई हेर्नुहोस् है त। हामीलाई पहिलो स्टेटमेन्ट के दिएको छ, गाई स्तनधारी जनावर हो, त्यसपछि चमेरो स्तनधारी चरा हो। अब यहाँबाट हामीले यो जुन एक्जाम्पल दिएको छ यसलाई सामान्यीकरण जेनरलाइज गर्नु पर्यो। पहिलो स्टेटमेन्टमा हेर्नुहोस्, every mammal has born a baby, स्तनधारी सबैले बच्चा जन्माउँछन्, ठिक छ।
तर यो स्टेटमेन्ट ठिक छैन, किनभने हामीलाई डाइरेक्टली यहाँनिर यो भनिएको छैन कि यो बच्चा जन्माउने नजन्माउने यसको केही कुरा त यसले गरेको छैन होला, हो कि गरिरहेछ? यहाँ त यस्तो लफडा हुन्छ नि। ओके, यसको बारेमा कुरा गरिरहेको छैन। ठिक छ। त्यसै गरी all baby born are mammals, के डाइरेक्टली बर्थ हुने सबै बच्चाहरू चाहिँ म्यामल्स हुन्छ? जुन जुन एनिमल्सहरूले डाइरेक्टली बच्चा निकाल्छ त्यो सबै म्यामल्स हुन्छ? भन्नुहोस् त।
नहुन पनि सक्छ सर।
नहुन पनि सक्छ। जस्तै all baby born are mammals, जस्तै कुनै कुनै कस्तो हुँदो रहेछ भने कुनै कुनै जनावरहरूले चाहिँ, जस्तै केही केही प्रजातिका सर्पहरू र केही केही प्रजातिका भित्ती लिजार्डहरूले डाइरेक्टली बर्थ दिँदो रहेछ, तर तिनीहरू म्यामल्स होइनन्। ठिक छ, हो त्यस्तो हुँदो रहेछ। त्यसै गरी केही केही किराहरूले पनि यो काम गर्दो रहेछ, भनेपछि बी नम्बर पनि होइन। त्यसै गरी यो सी नम्बर जुन छ, दिस यो पनि के हुन जान्छ त? Egg laying is also mammals हो, फुल पार्ने पनि स्तनधारी हुन्छन्, तर यसलाई चाहिँ यो फुल पार्ने स्तनधारीलाई चाहिँ मोनोट्रिम्स भनेर भन्छ है। यसको नाम चाहिँ के हुन जान्छ? मोनोट्रिम्स भनेर हुन्छ। र यो सी नम्बर पनि मिलेन, किनभने माथिकोले त यसको बारेमा भनेको छैन। तर अब सबै स्तनधारीहरूले दुध दिनु पर्यो, यो चाहिँ ठिक हुनु पर्यो होला। गाई स्तनधारी जनावर हो। स्तनधारी भनेको के हो? स्तन भनेको ब्रेस्ट हो कि होइन? ब्रेस्टको काम त्यत्तिकै त होइन, होइन? ब्रेस्टको काम के हो? मिल्क, यङ वानलाई मिल्क खुवाउनु। स्तनधारी भनेको स्तन धारण गर्ने, स्तन भएको। स्तनधारी भनेको ब्रेस्ट फिडिङ एनिमल्सहरूलाई भनिन्छ। भनेपछि सबै स्तनधारीले दुध दिन्छ कि दिँदैन? कुरा मिल्यो भनेपछि यहाँबाट यो कुरा चाहिँ निकाल्न सकिने रहेछ एज अ होल जेनरलमा। ओके, अब 2 नम्बरमा हेरौँ। 2 नम्बरको अप्सन यहाँ तल छ है, एबिसिडी यहाँ हेर्नु होला। कुखुराले फुल पार्छ, परेवाले पनि फुल पार्छ। अब एबिसिडीमा कुन ठिक छ? The hen lay egg, pigeons also lay egg. The options are A, all laying an egg are hens and pigeons. B, hens and pigeons lay egg. C, all the birds lay egg. D, all laying an egg will fly.
B number correct.
B number किन? जेनेरलमा
एउटा
पहिलोले के भन्यो? फुल पार्ने सबै कुखुरा र परेवा हुन्, यो त होइन, किनभने अरू चराले पनि फुल र के पार्छ त? फुलहरू पार्छ होइन, अरूले पनि पार्छ, चरा मात्रै होइन अरू जनावरले पनि पार्छ। कुखुरा र परेवाले फुल पार्दछ, यो ठिक छ कुरा। कुखुरा र परेवाले फुल पार्दछ। All the birds lay egg, तर यहाँनिर बर्ड्स भनेर त केही भनेको छैन नि त, चराहरूको बारेमा त जेनरली कुरा केही पनि गरेको छैन। त्यसै गरी अल लेइङ एन्ड एग, जसले अन्डा पार्छ ऊ उड्न सक्छ भनेर भनिरहेको छ, तर के अन्डा पार्ने सबै उड्न सक्छन् त? जस्तै भ्यागुताले अन्डा पार्छ अथवा मानव अरू कुनै जनावरले अन्डा पार्छ, साँपले अन्डा पार्छ अरे, त्यो उड्न सक्छ त? उड्न सक्दैन नि त। डी नम्बर पनि मिल्दैन। अल the birds lay egg, यो कुरा ठिक हो, ठिक छ, तर स्टेटमेन्टमा हामीलाई जुन कुरा दिएको छ स्टेटमेन्ट अनुसार हेर्दाखेरि बी नम्बरको चाहिँ सबैभन्दा राम्रो एन्सर हुन्छ।
ठिक छ। स्टेटमेन्टमा हेन र पिजनको बारेमा मात्रै कुरा गरेको छ। हामीले जेनरल्ली यस्तो शब्दहरू त्यहाँनिर युज गर्नु हुँदैन, अथवा कन्क्लुजन जुन निष्कर्षहरू छ, निष्कर्षमा यस्तो शब्दहरू हामीले डिरेक्टली युज गर्नु हुँदैन जुन माथि प्रयोग भएको छैन। ओके, माथि प्रयोग नभएका कुराहरू डिरेक्टली हामीले युज गर्न मिल्दैन है, त्यो कुरा याद गर्नु होला इन्डक्सन डिडक्सनमा। जस्तै 3 नम्बरमा हेर्नुहोस् त, the bird can fly, birds have wings, यसको एक गणेशजी भन्नुहोस्।
मिस्टेक भयो, मिस्टेक।
भनेको
बटन दाब्या हो मोबाइल गिरायो।
ए
सर, यो दिएको कुरालाई समराइज गर्नु पनि मिल्दो रहेछ है।
भनेको बुझिनँ त मैले।
माथि सपोज यो चरा उड्न सक्छ, चराहरूसँग पखेटा छ भने चाहिँ यस्तो कुनै वर्डहरू दुईवटा स्टेटमेन्ट दिएको छ, स्टेटमेन्ट दिइसकेपछि यसलाई समराइज गरेर कुनै अप्सन दिएको छ भने त्यो पनि हुन सक्ने सम्भावना म्याक्सिमम् भयो।
हुन्छ हुन्छ, त्यहाँबाट मिल्ने कन्क्लुजन निकाल्नु पर्यो जसले त्यो दुइटैलाई समाहित गर्न सक्छ, त्यस्तो कुरा खोज्नु पर्यो। The bird can fly अनि birds have wings. Option A, all those with wings can fly. Option B, those are fly have wings.
Option A.
Option C, some those who fly have wings. Option D, some having wings can fly.
पखेटा हुनेहरू सबै उड्न सक्छ। A number. A number हुन्छ होला सर। ए।
सी नम्बर र डी नम्बर पनि चान्सेस छ है।
केही उड्नेसँग पखेटा।
पखेटा हुने त सबै उड्छन् न, उड्न पनि सक्छन्, नउड्न पनि सक्छन्।
सी नम्बर हुन्छ होला।
उड्ने
यसो डिस्कस गर्दा पनि हुन्छ।
हुँदैन।
अब यो ठुल्ठुला चराहरूको पनि पखेटा हुन्छ तर उड्न त सक्दैन नि सर।
उड्न सक्छ चराहरू।
अब यो ए नम्बर भन्न मिल्दैन, किन? सबै पखेटाहरू उड्छन् त उनीहरू। जस्तै पेन्गुइन भन्ने चरा छ, पेन्गुइन भन्ने पखेटा हुन्छ, उड्न सक्दैन।
ठुला चराहरू उड्न सक्दैन।
अस्ट्रिचको पनि पखेटा हुन्छ, उड्न सक्दैन हो। बी नम्बरमा छ, अब यो those who fly हो है, यो those who fly, some those who fly बनाउँ यसलाई, those who fly, यो चाहिँ जेनरली ट्रु हुन्छ, उड्नेसँग पखेटा हुन्छ हो। उड्नेसँग त पखेटा हुनु पर्यो, पखेटा नभए त कसरी उड्न सक्छ? यो हाम्रो राम्रो कन्टेन्ट छ। Some of those who fly have wings, यो पनि ठिक हो, तर माथिको जतिको त ठिक होइन होला। माथिको जतिको ठिक हो त? उड्नेसँग त पखेटा हुनै पर्यो नि त, हो कि होइन? हामी चराको कुरा गर्दैछौँ यहाँ, जोसँग पखेटा छैन त्यो त उड्न सक्दैन। यसले के भनिरहेछ, केही उड्नेसँग पखेटा हुन्छ। Some those who fly have wings, ठिक छ। तर हामीले बी नम्बरमा भन्न के खोजिरहेको छौँ भन्दाखेरि उड्नेसँग पखेटा हुनै पर्छ क्या, उड्नेसँग पखेटा हुनै पर्छ। सीले चाहिँ के भनिरहेछ, केही उड्नेसँग पखेटा हुन सक्छ भनेपछि यसको अर्को स्टेटमेन्ट के भन्न सक्छ, केही उड्नेसँग पखेटा नहुन पनि त सक्छ नि। यो पनि यसले भनेको भ्यालिडै कुरा जस्तो हुन्छ, 50सँग हुन्छ 50सँग हुँदैन भनेपछि सी नम्बर ठिक हो, तर कम्प्लिटली ठिक होइन बी नम्बर जतिको। त्यसै गरी केही पखेटा हुनेहरू उड्न सक्छन्, ठिक छ। ओके, एकछिन है त, यो हाम्रो ठिक छ एउटा। त्यसपछि डी नम्बर हेरौँ, some having wings can fly. अब बी र डी नम्बरमा के ठिक छ?
बी ठिक छ, बी।
उड्नेसँग पखेटा छ, केही पखेटा हुनेहरू उड्न सक्छन्। भर्खरै हामीले एउटा कुरा गऱ्यौँ, हेर्नुहोस् है, यो बिसिडी नै केही मात्रामा ठिक छ, ठिक छ। बी नम्बरमा यसको केही काउन्टर इक्जाम्पल निकाल्न सकिन्छ बी नम्बरमा?
जस्तै हेर्नुहोस् है, अब यहाँनिर उड्ने कुरा आउँछ, यहाँनिर उड्ने कुरा आउँछ। उड्ने कुरा गर्दाखेरि उड्नेसँग पखेटा हुन्छ र केही पखेटा हुनेहरू उड्न सक्छन्। अब यो सी र डी नम्बर अलिकति बेग्लै छ है। जो उड्छ त्योसँग पखेटा छ र जोसँग पखेटा छ त्यो उड्न सक्छ, अलिकति बेग्लै कुरा छ। उड्नेसँग पखेटा छ भन्नु र अब यहाँ हेर्नुहोस् है, some having wings can fly र some having wings cannot fly, त्यो पनि ठिक छ कि छैन? केही पखेटाहरू उड्न हुनेहरू उड्न सक्छन् र केही पखेटा हुनेहरू उड्न सक्दैनन्। यो कुरा पनि यसले ठिक दिइरहेको छ कि छैन? छ कि छैन? केही पखेटाहरू उड्न सक्छन्, केही पखेटा नहुनेहरू उड्न सक्दैनन्, हुनेहरू उड्न सक्दैनन्। डीले दुइटै कुरालाई समाहित गरिरहेको छ हो। अब बी नम्बरले उड्नेसँग पखेटा हुनै पर्छ भनिरहेको छ। अब यो लजिकको खेलमा यहाँ कस्तो लफडा हुन्छ भने बी र डी दुवै सही देखिन्छ, बिसिडी नै सही देखिन्छ, तर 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 जेनेरल्ली हामीले हेर्दाखेरि डी नम्बरलाई नै हामीले सही मान्यता दिनुपर्छ, सही मान्यता दिनुपर्छ। किन बी नम्बरलाई सही मान्यता दिएन त भन्दाखेरि यसको एन्सर जसले बनायो, यो क्वेसनको एन्सर जसले बनायो त्यो रिजनिङ अनुसार अथवा उनीहरूको रिजनिङ के छ भने अरे उड्ने कुरा भनेको त जस्तै केही केही यस्ता स्क्वायरल भन्छ त्यसलाई, के भन्छ, लोखर्के भन्छ होला सायद, केही केही लोखर्केहरू छन् जो चाहिँ हावामा तैरिरहेका हुन्छन्, जो चाहिँ हावामा तैरिरहेका हुन्छन्, ग्लाइड गरिरहेको हुन्छन्। केही केही सर्पहरू छन् जुन चाहिँ हावामा आफ्नो शरीरलाई चेप्टो बनाएर तैरिरहेको हुन्छन्। केही केही माछाहरू छन् जुन चाहिँ केही समयसम्म आफ्नो माछाको जुन त्यो पखेटा जस्तो हुन्छ, फिन्स भन्छ, त्यहाँबाट तैरिरहेको हुन्छन्। त्यसै गरी मानव निर्मित जुन उयो हुन्छ, प्लेनहरू हुन्छ, त्यसमा यस्तो पखेटै हुनुपर्छ भन्ने छैन, ठिक छ, बायोलोजिकल विङ्स हुनुपर्छ भन्ने छैन भनेर लजिक दिएको छ। र यो लजिक अनुसार के भनिएको छ भन्दा ओके बी नम्बर पनि टोटल्ली बी नम्बर पनि राइट चाहिँ छ, तर डी जतिको राइट छैन भनेर उनीहरूले त्यो रिजनिङ दिएको छ क्या यसको लागि। डी पनि राइट हो, रङ होइन, तर डी जति राइट छ, किनभने डी को उल्टो पनि राइट छ, सुल्टो पनि राइट छ क्या, दुवै राइट छ क्या यसमा। केही पखेटा हुनेहरू उड्न सक्छन्, केही पखेटाहरू उड्न सक्दैनन्, उनीहरू उड्न सक्दैनन्, दुइटै राइट छ भनेपछि यसलाई मोर प्रायोरिटी दिएको छ। यहाँ अर्को छ 4 नम्बरको हेर्नुहोस् त, 4 नम्बरको क्वेसन यहाँनिर छ, क्वेसन यहाँ छ, एन्सर यहाँनिर छ। Eating too much sugar is not good for health. Ram has diabetes. Option A, sugar causes diabetes. Option B, Ram should not eat sugar. Option C, everyone who eats sugar has diabetes. Option D, all people with diabetes cause due to eating sugar.
A number.
A number, sugar causes diabetes. Okay, okay. अरूको केही? Eating too much sugar is not good for health. Ram has diabetes. Ram should not eat sugar. यो पनि ठिकै हो। Everyone who eats sugar has diabetes. यो त होइन। All people with diabetes cause due to eating sugar. यो पनि होइन। Ram should not eat sugar, sugar causes diabetes. भनेपछि डायबिटिजको एउटा कारण भनेको सुगर रहेछ भन्न मिल्यो कि मिलेन? डायबिटिजको एउटा कारण भनेको सुगर रहेछ भन्न मिल्छ, चिनीले मधुमेह गराउँछ। अब यहाँ हेर्नुहोस् है, अब ए र बीमा Ram should not eat sugar भन्नु ठिक कि सुगर कजेस डायबिटिज भन्नु ठिक? यसले के भनिरहेछ? Eating too much sugar is not good for health. धेरै चिनी खानु राम्रो हुँदैन, रामलाई मधुमेह छ भनेपछि हामीले यो भन्नु ठिक होला, सुगरले डायबिटिज हुन्छ त भनेको छैन नि त यसले, छ त? यसले भनिरहेछ धेरै चिनी खानु राम्रो होइन र रामलाई मधुमेह लागेको छ भनेको छ। भनेपछि रामले चिनी खानु हुँदैन। एक तरिकाले भन्दा डायबिटिज र चिनीको असर पनि हामीले यहाँ हेर्नु भएन, किनभने चिनी यसै धेरै खानु राम्रो होइन भने चाहिँ Ram should not eat sugar भनेर हामीले भन्न सकिन्छ।
सर, सी नम्बर किन भएन त्यसमा?
Everyone with sugar has diabetes. चिनी खाने जति सबैलाई डायबिटिज हुन्छ त अनि?
ए, हुँदैन हुँदैन।
त्यो त हुँदै हुँदैन।
हुँदै हुँदैन, हुनु हुँदैन पनि, त्यो हुनु नै हुँदैन। ल यसको
सिसाको गिलास फुट्छ। सिसा अन्य धातुभन्दा सजिलै फुट्छ। सिसा फुट्छ किनकि कमजोर हुन्छ, भएन यो। फुट्ने सबै सिसा हुन्, यो हुँदै हुँदैन। कमजोर वस्तु सजिलै फुट्छ र कडा वस्तु फुट्दै। सी नम्बर हुन्छ।
ओके, किन?
कमजोर वस्तु सजिलै फुट्छ भनेपछि सिसाको गिलास फुट्छ अनि सिसा अन्य धातुभन्दा सजिलै भनेको छ नि त। अरू धातुभन्दा सिसा अलिक कमजोर हुन्छ, त्यही भएर सजिलै फुट्छ।
ओके।
कमजोर वस्तुको कुरा गर्यो फेरि सर त्यसले त, सी नम्बरले त।
गिलास पनि
कमजोर वस्तु भन्नाले कुनै इलास्टिक पनि त हुन्छ नि सर, इलास्टिक वस्तु पनि त हुन्छ।
ओके, अब हेर्दै जाउँ है त, बुझ्दै जाउँ। सिसाको गिलास फुट्छ, सिसा अन्य धातुभन्दा सजिलै फुट्छ। सिसा फुट्छ किनकि यो कमजोर छ। ओके, यो पनि ठिकै कुरा हो। सिसा फुट्छ किनभने यो कमजोर छ, कुरा त बेठिक त होइन। All that breaks are glass, फुट्ने सबै सिसा हुन्, यो त होइन। फुट्ने जति सबै सिसा त हुँदैनन्, हो कि होइन? अरू कुराहरू पनि फुट्छ। कमजोर वस्तुहरू सजिलै फुट्छन्, कमजोर वस्तुहरू सजिलै फुट्छन्, यो पनि एउटा ठिकै कुरा चाहिँ हो। किनभने यहाँनिर के भनिरहेको छ भन्दा ग्लास सजिलैसँग फुट्छ, सिसाको गिलास सजिलै फुट्छ होइन, र यो अरू धातुहरूभन्दा कमजोर छ भन्ने कन्क्लुजन निकाल्न सकिन्छ। कडा वस्तु फुट्दै फुट्दैन, यो पनि ठिक छैन। कडा वस्तु फुट्दै फुट्दैन भन्ने त होइन, फुट्छ, ठिक छ। त्यसैले सिसा फुट्छ किनकि कमजोर छ, यो भन्नुभन्दा अझै राम्रो के हुन्छ, कमजोर वस्तु सजिलै फुट्छ। यसले के कुरा गर्यो त भन्दाखेरि कमजोर वस्तुहरू चाहिँ सजिलै फुट्न सक्ने सम्भावना धेरै छ।
यहाँ त त्यसो भए सर सिसाको कुरै गरेन त, कमजोर वस्तुको कुरा गर नि त।
अब त्यही भएर त इन्डक्सनको लफडा यही छ त। इन्डक्सनको लफडा के छ भन्दा यहाँ एनी अदर मेटल पनि भनेको छ, भनेको अरू कुनै धातु पनि भन्ने कुरा गरिरहेछ के। इन्डक्सनको लफडा के छ भन्दा यो हर बखत 100% सही हुँदैन। मैले तपाईँहरूलाई अगाडि नै भनेको छु, हर बखत यो 100% सही हुन्छ भन्ने छैन।
यो त दिमागै खराब हुने रहेछ नि त।
यो त दिमाग खराब हुन्छ। इन्डक्सन भनेको दिमाग खराब हो र यो जहिले 100% सही हुन्छ भन्ने छैन। डिडक्सनमा तपाईँहरू आरामले गर्नुहुन्छ क्या, गाह्रो भनेको यही इन्डक्सन छ। डिडक्सन आरामले गरिन्छ। जस्तै यहाँ हेर्नु है त, डिडक्सन कहाँ छ? अरे अरे डिडक्सन जस्तै ल, चरा उड्न सक्छ, सुगा एउटा चरा हो। अब यहाँबाट कुन सही हुन्छ होला एबिसिडीमा, ल भन्नुहोस् त। चरा उड्न सक्छ, सुगा एउटा चरा हो। यो दुईटाबाट के कन्क्लुजन निकाल्न सकिन्छ? सिधा सिधी सुगा उड्न सक्छ भन्न सकिन्छ कि सकिँदैन?
सुगा उड्न सक्छ।
सुगा उड्न सक्छ, सिधा सिधी काम कुरो मिल्छ यहाँ। त्यसै गरी यो 22 नम्बरमा उसले परीक्षा राम्रो गर्न सकेन जो व्यक्तिले राम्रोसँग पढ्न सक्दैन।
राम्रोसँग नपढ्नेले परीक्षा राम्रो गर्दैन।
कति राम्रो, राम्रोसँग पढ्ने सबैले परीक्षा। अब यो बी नम्बर पनि भन्न सकिँदैन है, तर ए नम्बर त हाम्रो डिरेक्ट कन्क्लुजन निक्लिरहेको छ। 23 नम्बर, लियोनल मेसी खेलाडी हो, खेलाडीहरू धनी हुन्छ।
D number.
हजुर, कुन भन्नुभयो?
मैले डी भने।
D number.
Lionel Messi खेलाडी हो, खेलाडी धनी हुन्छ भने चाहिँ लियोनल मेसी धनी छन्। 24 नम्बर, शिक्षकहरू पढाउन विद्यालय जान्छन्, मदन एउटा शिक्षक हो।
B number.
B number.
Madan विद्यालय जान्छन्। हेर्नुहोस् त है, सजिलो छ कि छैन? 25 नम्बर, बाघ मांसाहारी प्राणी हो, मांसाहारी प्राणी जङ्गलमा बस्छ।
बाघ जङ्गलमा बस्छ।
बाघ जङ्गलमा बस्छ, सी नम्बर। केही गाह्रो छ त डिडक्सन?
छैन।
डिडक्सनको 5वटा क्वेसन गर्दा इन्डक्सनको बल्ल एउटा पनि भ्याएको थिएन।
ठिक छ।
डिडक्सन फुल प्रुफ छ क्या, डिडक्सन के छ? फुल प्रुफ छ, यसमा गल्ती हुन सक्दैन, चान्सै छैन, चान्सै छैन। डिडक्सनमा गल्ती हुने नो चान्स, किनभने जे कुराहरू सही सही छन् त्यो कुराहरू सही सही कुराहरू नआइकन हामीले कामै गर्न सक्दैनौँ डिडक्सनमा। तर इन्डक्सनमा चाहिँ के हुन्छ भने चान्सको खेल हुन्छ कि यसमा यति गर्न सकिन्छ, यसमा यति चान्सेस छ भनेर चान्सेसहरू चाहिँ त्यहाँनिर आइरहेको हुन्छ। ओके, यो लफडाहरू डिडक्सनमा रहि नै रहेको, इन्डक्सनमा रहि नै रहेको हुन्छ। यो मलाई कुन बेला मैले थाहा पाएँ भन्दाखेरि जब मैले 11 क्लासमा एउटा लजिक भन्ने विषय पढाउनु पर्छ, त्यो लजिक भन्ने विषयमा इन्डक्टिभ स्टाइल अफ रिजनिङ र डिडक्टिभ स्टाइल अफ रिजनिङ भनेर आउँछ। अर्को अब यो दुइटै मिलेर एबडक्टिभ स्टाइल अफ रिजनिङ भन्ने पनि हुन्छ हुनलाई, बट यो इन्डक्टिभ भनेको चाहिँ अलिकति पछि बनाएको कुराहरू हो र यसले चाहिँ जुन मान्छेको एउटा नेचर छ त्यो मान्छेको नेचरलाई समाहित गरेको छ क्या। डिडक्टिभ रिजनिङले चाहिँ यो सही छ, यो हुन्छ, यो नै हुनुपर्छ, यसको कुनै अरू उपाय छैन भन्ने हुन्छ। इन्डक्टिभले चाहिँ मान्छेको जुन प्रकृति छ, मान्छेको जुन नेचर छ, त्यो नेचरलाई लिएर अगाडि गइरहेको हुन्छ हो। र कति ठाउँमा कतिवटा एन्सरहरू नमिले जस्तो पनि हुनसक्छ हो। अब मैले एउटा लजिक दिन्छु, अर्को मान्छेले अर्को लजिक दिनु होला, अनि उहाँहरूले त्यो लजिक अनुसार काम गर्नु होला हो, त्यस्तो कुराहरू हुन जान्छ। त्यही भएर कुन लजिक कति सही छ के छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले नै बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले नै बुझेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, त्यही अनुसार जेनरली काम पनि गर्नुपर्ने हुन्छ। र प्र्याक्टिस गर्ने हो, हेर्ने हो के कस्तो छ भन्ने कुराहरू। यहाँबाट त्यस्तो धेरै कुराहरू सोध्दैन पनि। इन्डक्टिभ टिचर मैले त लगभग लगभग धेरै।